कोरोना कोभिड-19 जसरी विश्वव्यापी हिसाबले फैलिरहेको छ, त्यसको रोकथाम नियन्त्रण गर्न सरकारले उच्च तयारीका साथ काम गरिरहेको छ। यो हाम्रो लागि एउटा अप्रत्याशित घटना भएको हुनाले यसमा कतिपय कमी कमजोरी हुन सक्छन्, किनभने हामी मात्रै होइन, दुनियाँका कुनै पनि सरकार यसमा अनुभवी थिएनन्, कोही पनि अनुभवी थिएनन्, कसैले यो भोगेर आएको त होइन नि। आज हामी अचानक यो भोग्नु पर्यो, फेस गर्नु पर्यो भनेपछि तयारीको सम्बन्धमा, अरू कतिपय सम्बन्धमा केही न केही कमी कमजोरी हुन सक्छन्। ती कमी कमजोरीलाई पनि सच्याउँदै सरकार अगाडि बढेको छ। र अहिले अब हामी विशेष गरिकन अन्तर्राष्ट्रिय आवत जावतलाई कम गर्ने दिशामा गइसकेका छौँ। र आज रातिदेखि टोटल सबै अन्तर्राष्ट्रिय उडानहरू नेपालमा आउने कुरा बन्द हुनेछन्। र अब हवाई बन्द हुनु सँगसँगै सडक यातायातलाई पनि नियन्त्रित गर्नुपर्छ भन्ने सरकारको दृष्टिकोण हो। त्यस हिसाबले हाम्रो तर्फबाट भारतीय सरकारसँग, भारत सरकारसँग नाकाहरू पनि केही समय बन्द गरौँ भन्ने प्रस्ताव हामीले पठाएका छौँ। उहाँहरूले त्यसमा सकारात्मक ढङ्गले छलफल गर्दै हुनुहुन्छ। मेरो विचारमा यो सडक नाकाहरू पनि बन्द गर्नुपर्छ, कोभिड-19 नेपालमा प्रवेश नगरोस् भन्नका निम्ति, र साथै देशभित्रको आवत जावतलाई पनि नियन्त्रण गर्नुपर्छ भनेर नै सरकारले लामो दूरीका सवारी साधनहरूलाई सञ्चालन नगर्न भनेको छ। अति आवश्यक काम बाहेक घर बाहिर ननिस्किनु भनेको छ। अति आवश्यक जरुरी नै सेवा बाहेक अरू सबै बन्द गर्ने भनेको छ। त्यसको मतलब एक किसिमले अहिले हामी चाहिँ नै यो आंशिक लकडाउनको अवस्थामा पुगेका छौँ। भोलि कुनै पनि अवस्थामा हामीले पूर्ण लकडाउनमा जानुपर्ने हुनसक्छ।
सीमा बोर्डरहरू लक गर्ने कुरा गरिरहँदा केही दिन यता मात्र भारतबाट नेपाल प्रवेश गर्नेहरूको ठुलो सङ्ख्या देखिएको छ र ती नेपालका दुर्गम एरियाहरूमा गइरहेका छन् ती व्यक्तिहरू। यसले गर्दाखेरि यसले थप चुनौती थपेको त होइन?
अब अहिलेसम्म हामीले भारतसँगको सीमा नाकाहरू बन्द नगरेको हुनाले र भारतले पनि बन्द नगरेको हुनाले मान्छेको आवत जावत रोक्ने कुरा भएन। तर जति मानिसहरू आएका छन्, हाम्रो क्षमताले भ्याएसम्म नाकामा उनीहरूको स्वास्थ्य चेक गर्ने काम हामीले गरेका छौँ। त्यसमा केही कमी कमजोरी भयो भने यातायात व्यवसायी साथीहरूलाई पनि भनेका छौँ, सुरक्षा निकायलाई पनि भनेका छौँ, उहाँहरूको ट्र्याकिङ गर्नु पर्यो, उहाँहरू कहाँ जानुभएको छ, कहाँ बस्नु भएको छ, कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूले पनि, व्यक्तिले पनि अब सावधानी अपनाउने हो। राज्यको दबाबले मात्रै कोही नियन्त्रणमा आउने होइन कि स्वयं व्यक्ति पनि सावधानी अपनाउनु पर्यो।
सरकारले धेरैजना एकै ठाउँमा नउपस्थित हुनु भनेर अनुरोध गरेको छ, तर काठमाडौँ उपत्यका छोड्नेहरूको स्थिति हेर्ने हो भने हुलकाहुल मान्छेहरू गइरहेका छन्। यसलाई व्यवस्थापन गर्न नसक्ने जोखिम त हो नि।
त्यो पनि आजसम्म हो। अब भोलिदेखि लामो दूरीका यातायातहरू बन्द हुँदैछन्। अब काठमाडौँमै बस्न सक्ने अवस्था नभएका मानिसहरू काठमाडौँ बाहिर गइरहेका छन्। अब उहाँहरू आफ्नो बस्ने वासस्थानसम्म पुग्नै पर्यो। त्यस हिसाबले पनि सरकारले उहाँहरूको सुविधालाई पनि ध्यान दिएको छ। तर हामीले सार्वजनिक यातायातको चलाउने साथीहरूलाई भनेका छौँ, बसभित्र पनि पूर्ण सावधानी अपनाउनु पर्यो, बसलाई पनि डिसइन्फेक्सन गर्नु पर्यो, यात्रुहरूले मास्क लगाएको छ कि छैन त्यो हेर्नु पर्यो, सेनिटाइजरहरू चाहिँ हरेक बसमा प्रबन्ध गर्नु पर्यो भनेर भनेका छौँ।